दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2079 चैत्र 2 गते पूर्व राजाको दिल्ली भ्रमण निराशाजनक भएको संकेत प्राप्त भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्व राजा ज्ञानेन्द्रसँग अलि चर्कै खालको बार्गेनिङ गरेको बुझ्न सकिन्छ। यता फागुन 7 गतेको उपलक्ष्य पारेर चरम असन्तुष्टि व्यक्त गर्दै राजनीतिक दलका नेताहरूलाई चेतावनी दिँदै अब म केही गर्न चाहन्छु, म चुप लागेर बस्न सक्दैन, देश राष्ट्रियताको सवालमा कमजोर हुन गयो, जनतामा व्यापक असन्तुष्टि बढेर गयो, जनतामा बढेर गएको यो असन्तुष्टिले गर्दा पनि स्पष्ट भइरहेको छ राजनीतिक दलहरू र राज संस्था मिलेर काम गर्नुपर्ने बेला भयो। त राजनीतिक दलहरूका बीचमा पूर्व राजा ज्ञानेन्द्रले सार्वजनिक गरेको त्यो सन्देशको कुनै प्रभाव पर्न सकेन। राजनीतिक दलका नेताहरूमा केही सकारात्मक सोच विकास भइहाल्छ कि, केही दृष्टिकोणमा परिवर्तन आइहाल्छ कि भन्ने आशा गरेर फागुन 7 गते त्यो क्षेप्यास्त्र प्रहार भएको थियो। तर त्यसले कुनै पनि प्रभाव राजनीतिक दलका नेताहरूमा नगरेपछि पूर्व राजा ज्ञानेन्द्रको भ्रमण दिल्लीतर्फ भएको थियो। दिल्लीतर्फ भ्रमण भए लगत्तै व्यापक चर्चा चल्यो नेपालमा, अब दिल्लीबाट पूर्व राजाले केही न केही परिवर्तनको सङ्केत ल्याउनुहुनेछ भनेर आशंका गरिएको थियो। तर त्यस्तो परिवर्तनको सङ्केत दिल्ली भ्रमणले दिन सकेको पाइएको छैन। पूर्व राजा ज्ञानेन्द्रसँग भारतले अलि चर्को खालकै बार्गेनिङ गर्यो। हुन त जुन बेला देशमा राज संस्थाको विघटनको अवस्था आएको थियो, विघटनको सङ्घारमै रहेको बेला विघटन नहुँदै पूर्व राजा ज्ञानेन्द्र स्वयंले विभिन्न भेटघाटका दौरानमा आफ्ना निकटस्थहरूसँग व्यक्त गरेका आधारमा भन्नुपर्दा पूर्व राजालाई भुटानी राजाको मोडेलमा यदि तपाईँ बस्न चाहनुहुन्छ भने राज संस्थालाई यथावत राख्नको निम्ति हामी पहल गर्छौँ भनेर भारत पक्षबाट प्रस्ताव पनि आएको हो। तर पूर्व राजा ज्ञानेन्द्रले त्यो प्रस्तावलाई सिधै अस्वीकार गरेर बरु राज संस्था नरहोस्, केही फरक पर्दैन, म नेपाली जनतासँगै रहेर बस्न चाहन्छु, म नेपालमै बस्न चाहन्छु, म कमजोर भएर र बाह्य शक्तिको अरनखटनमा चाहिँ म चल्न चाहन्न भन्ने जवाफ पूर्व राजा ज्ञानेन्द्रले दिएपछि राज संस्था विघटित हुन पुगेको हो भन्ने दाबी गर्नेहरू पनि प्रशस्त पाइन्छन्। बेला बखत यस्तो खालको प्रतिक्रिया अन्तर्वार्ताहरूमा पनि आइराखेको सुनिन्छ, तर घटनाक्रमहरूले पनि त्यस्तै सङ्केत गरिरहेको देखिन्छ। भारतले जहिले पनि नेपाललाई भुटानी मोडेलमा राख्न चाहन्छ भन्ने कुरा साबित भइसकेको कुरा हो, इतिहासले पुष्टि गरिसकेको छ। विभिन्न कूटनीतिक नियोगका व्यक्तिहरू र भारतीय राजनीतिक व्यक्तिहरूले पनि यस्तो अभिव्यक्ति लेखेर अथवा बोलेर पटक पटक दिने गरिरहेका छन्। म स्वयंले एउटा अनुभव के गरेको छु भने भारतको दिल्लीको जवाहरलाल नेहरू युनिभर्सिटीमा एउटा विचार गोष्ठीमा म पनि सहभागी हुन पाएको थिएँ। लगभग 8-9 वर्ष अगाडिको विषय हो यो। त्यो बेला विचार गोष्ठीमा सहभागी हुन जाँदाखेरि त्यहाँ केही वक्ताहरू, खास गरेर साउथ ब्लकका वक्ताहरूले स्पष्ट रूपमा जुन बेला सन् 50 को सन्धि भएको थियो त्यो बेला नै भुटानी मोडेलमा नेपाललाई राख्नुपर्ने थियो। त्यो बेला भारतले गल्ती गरेको हुनाले आजसम्म पनि भारत र नेपालको सम्बन्ध राम्रो हुन सकेको छैन भन्ने निष्कर्ष निकालेर त्यस्ता खालका कुरा गरेका थिए। मैले आफ्नो मन्तव्य राख्ने क्रममा मैले भनेको थिएँ, जबसम्म सुगौली सन्धिबाट गुमेको नेपाली भूभाग फिर्ता गर्ने अथवा सन् 50 को सन्धिको धारा 8लाई कार्यान्वयन गर्ने तहमा नेपाल र भारतले वार्ता गर्दैनन्, त्यसमा सहमति बनाउँदैनन्, तबसम्म नेपाल र भारतको बीचमा सम्बन्ध सुमधुर बन्न सक्दैन। यी दुई देश बीचको सम्बन्ध कुनै पनि हालतमा राम्रो बन्न सक्दैन र सीमा विवादको टुङ्गो पनि लाग्न सक्दैन भनेर मेरो दृष्टिकोण राखेको थिएँ। त्यो दृष्टिकोणप्रति खासै चासो भारत पक्षले दिने कुरा पनि भएन, त्यसले खासै चर्चा पनि पाएन। अहिले मैले यो विषयलाई किन स्मरण गरिरहेको छु भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनको बोआओमा आयोजना हुन गइरहेको चैत्र 14 गतेदेखि चीनको हेनान प्रान्तमा बोआओ फोरम फर एसिया भनेर आयोजना भइरहेको छ। यसमा सहभागी हुन पहिलो पटक पहिलो सम्मेलनमा पूर्व राजा वीरेन्द्र जानुभएको थियो। त्यसपछि नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव जानुभएको थियो र अहिले यसपटक प्रचण्डलाई पनि चिनिया दूतावास मार्फत निम्तो प्राप्त भइसकेको थियो। तर प्रधानमन्त्री प्रचण्ड समक्ष एउटा यस्तो बाध्यता आइपरेको छ कि उहाँले प्रधानमन्त्रीको पद बहाल गरिसकेपछि भारत भ्रमण नगर्दै चीन भ्रमण गर्दा बित्तिकै प्रचण्डको सम्बन्ध चीनसँग निकट भयो भनेर आरोप लाग्छ र भारतसँग सम्बन्ध बिग्रिन्छ। भारतसँग सम्बन्ध बिग्रियो भने प्रधानमन्त्रीको पद धरापमा पर्छ भन्ने निष्कर्षका साथ प्रचण्डले चीन भ्रमणलाई स्थगित गरेर भारत भ्रमणलाई पहिलो प्राथमिकतामा राख्नुभएको छ। तथापि भारतको भ्रमणको मिति तिथि तय भइसकेको छैन। भारतको भ्रमण तबसम्म हुन सक्दैन जबसम्म पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्नुहुन्न। विश्वासको मत उपराष्ट्रपतिको निर्वाचन भइसकेपछि लगत्तै यही चैत्र 6 गते अथवा 8 गते विश्वासको मत लिने भन्ने कुरो भइरहेको छ। विश्वासको मत पनि पाउने हो कि होइन प्रचण्डजीले, यो समस्याको सङ्घारमा पुगेको छ। नेपाली काङ्ग्रेसभित्र पनि कुरा मिलिरहेको छैन। नेपाली काङ्ग्रेसभित्र दुई धार छ। प्रचण्डलाई विश्वासको मत दिएर प्रधानमन्त्रीमा निरन्तरता दिने वा नेपाली काङ्ग्रेसको नै नेतृत्वमा सरकार निर्माण गर्ने, यो विषयमा नेपाली काङ्ग्रेसभित्र द्वन्द्व चलिरहेको छ। नेपाली काङ्ग्रेसलाई नै समर्थन गरेर नेकपा एमाले यदि नेपाली काङ्ग्रेसको सरकार निर्माण गर्नेतर्फ साथ दिने हो भने नेपाली काङ्ग्रेसले प्रचण्डलाई निरन्तरता नदिने बलियो सम्भावना त्यतातिर पनि देखिएको छ। त्यसकारण प्रचण्डको प्रधानमन्त्री पद अहिलेको अवस्थामा धरापमा छ। एकातर्फ भारतले विश्वासको मत प्राप्त नगर्दै भ्रमणको निम्तो दिइरहेको छैन। भारतले भ्रमणको निम्तो नदिँदै उता बोआओ सम्मेलन आयोजना हुने भइरहेको छ। त्यसकारण प्रचण्डलाई यता पनि छैन उता पनि छैन, दुवैतिर फुस्सा हुने अवस्था देखा परिरहेको छ। पहिलो पटक चीन जाँदा भारत रिसाउँछ कि भन्ने डरले चीनबाट पाइसकेको निम्तोलाई पनि पछि सार्न उनी तयार भइसके र भारतले निम्तो दिइरहेको छैन। भारततिरको भ्रमण कहिले हो मिति तय भइरहेको छैन। भारतसँगको भ्रमणको तय भइसकेपछि भारतसँग के के सम्झौताहरू गरिने हुन् भन्ने एउटा सबभन्दा त्रास फेरि नेपाली जनमानसमा देखा परिरहेको छ। भारतले अहिलेसम्म नेपालमा चीन सरकारद्वारा निर्माण गरिएका लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई कार्यान्वयन गर्नेतर्फ, ती विमानस्थलहरूमा उडानलाई क्रियाशील बनाउनेतर्फ भारतको सहयोग प्राप्त भइरहेको छैन। अहिले नेपाल सरकार अथवा प्रचण्ड नेतृत्वको सरकारलाई एउटा ठुलो चासो त्यही हुनेछ कि लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलबाट भारत उडान भर्न पाउनको निम्ति अनुनय विनय गर्ने र त्यसको निम्ति भारतलाई के दिनुपर्ने हो, के भेटी चढाउनु पर्ने हो, अथवा कुन नदी फेरि भारतलाई भेटी चढाउनु पर्ने हो, अथवा कुन ठाउँको एउटा सामरिक महत्त्वको ठाउँमा भारतले कुनै केही चिज निर्माण गर्न पाउने गरिकन अनुमति दिने प्रतिबद्धता जनाएर प्रचण्ड फर्कने हुन्, यो जिज्ञासा अहिले सर्वत्र नेपाली जनमानसमा देखिएको छ। अझ पछिल्लो पटक एउटा निकै चर्चाको विषय बनेको थियो, मुस्ताङमा बौद्ध कलेज स्थापना गर्नको निम्ति भारत निकै अग्रसरता देखाउन खोजिरहेको छ। उसले ठुलो लगानीमा करोडौँ लगानी गरेर मुस्ताङ क्षेत्रमा बौद्ध कलेज स्थापना गर्न खोज्नुको मुख्य कारण हो चीनको एउटा संवेदनशील क्षेत्र मानिएको नेपाली भूभाग हो मुस्ताङ भनेको। मुस्ताङमा विदेशी चलखेल हुन नपाओस्, सिआइएको चलखेल हुन नपाओस्, भारतीय रको चलखेल हुन नपाओस् भन्ने कुरामा नेपाल सचेत बन्नुपर्छ भन्ने चीनको चाहना छ। चीनको निम्ति निकै संवेदनशील क्षेत्र मानिन्छ त्यो मुस्ताङ क्षेत्र। मुस्ताङ क्षेत्रमा यदि भारतले बौद्ध कलेज स्थापना गर्यो भने भारतको लगानीमा स्थापना हुने बौद्ध कलेज मार्फत त्यहाँ भारतले विभिन्न खालका चलखेलहरू गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रबाट बुद्ध धर्म अध्ययनको निम्ति त्यहाँ विभिन्न शङ्कास्पद नागरिकहरूलाई त्यहाँ जमघट गराउने योजना भारतको रहेको छ। यसलाई पारित गराउन पनि, यसलाई कार्यान्वयन गराउन पनि, यसलाई अनुमति दिलाउन पनि भारतको निकै जोड बल हुनेछ। अहिले प्रचण्डको भ्रमणको क्रममा प्रचण्ड यसमा घिसारिन सक्ने बलियो सम्भावना छ। प्रचण्डका अगाडि नेपाल बनाउने, नेपाली जनताको हितमा काम गर्ने, नेपाल राष्ट्रको हितमा काम गर्ने कुनै योजना छैनन्। नेपालका राजनीतिक दलहरू बीचमा छलफल गरेर कस्ता कस्ता खालका एजेन्डाहरू मैले भारतसँग लगेर जाने, कस्ता खालका एजेन्डाहरू मैले चीन भ्रमणमा जाँदा लगेर जाने, कस्ता खालका एजेन्डाहरू मैले अमेरिकामा जाँदा लगेर जाने, यस्ता विषयहरूमा राजनीतिक दलहरू बीचमा छलफल चलाएर संसदभित्रका राजनीतिक दलहरू, संसद बाहिरका राजनीतिक दलहरू सबैसँग छलफल बनाएर राष्ट्रिय एकता बलियो बनाएर सबै राजनीतिक दलहरूको साझा सहमति लिएर अलि बलियो प्रधानमन्त्रीको रूपमा प्रस्तुत हुन जाने हो भने निश्चित रूपमा विदेशी राष्ट्रहरूले पनि हाम्रो देशको प्रधानमन्त्रीलाई विशेष श्रद्धा र सम्मानको व्यवहार पनि गर्न सक्ने सम्भावना रहन्छ। तर प्रधानमन्त्री प्रचण्डको लम्पसारवादी प्रवृत्तिले गर्दा नेपालले जहिल्यै पनि भारत भ्रमणका क्रममा गुमाउने बाहेक केही पनि भइरहेको छैन। नेपालले प्राप्त गर्ने केही पनि होइन। नेपाल र भारतबीच सीमा विवाद चर्को रूपमा गइरहेको छ। नेपाली भूभाग कालापानीमा भारतीय सेना तैनात छन्। त्यो नेपाली भूभागबाट भारतीय सेना कहिले फिर्ता गर्ने? फिर्ता गर्ने चासो कसैलाई छैन। कुनै पनि प्रधानमन्त्रीले भारतसँग शिर ठाडो गराएर नेपाली भूभाग कालापानीबाट भारतीय सेना कहिले फिर्ता गर्ने हौ भनेर प्रश्न गर्न सक्ने हिम्मत छैन। जहिले पनि दब्बु मानसिकता। लिम्पियाधुरा र लिपुलेक नेपालको नक्सामा समेटेर राखियो, त्यसलाई कार्यान्वयन गर्नको निम्ति पत्राचार गर्न समेत तत्परता देखाउन सकिरहेका छैनन्। अनि यी प्रधानमन्त्रीहरूको भारत भ्रमणको अर्थ के, औचित्य के, किन भ्रमण गर्नु परेको छ? नेपालको हितमा केही पनि बोल्न नसक्ने, यो काममा नेपालको हित गर, कमसेकम तिमीहरूले कब्जा गरेर राखेका छौ त्यो भूभाग फिर्ता गर भन्न पनि नसक्ने हो भने भारत भ्रमण किन गर्नु पर्यो प्रधानमन्त्रीहरूले? दर्शक महानुभावहरू, नेपालबाट भारतमा भ्रमण गर्न जाने प्रधानमन्त्रीहरूले भारतको सत्तापक्षसँग नेपालको हितमा कुनै विषय नै राख्न सकिँदैन भने किन भ्रमण गर्ने? तपाईहरूको जवाब के छ? तपाईहरूको प्रतिक्रिया कमेन्ट बक्समा सम्मानजनक तरिकाले राख्नुहुनेछ भन्ने विश्वासका साथ आजलाई यति मात्र। हस्, धन्यवाद, नमस्कार।